यहाँबाट नि नानी मैले काठमाडौँमा राजालाई पनि लगिदिएको गाई।
हजुर। जम्मा।
यो घरबारीमा तपाईँको सबै यो घरबारी माथिसम्म चाहिँ गर्दाखेरि 242 रोपनी, 1 करोड 30 लाखमा चाहिँ बनी मात्रै सकियो।
यो घरलाई 1 करोड 30 लाख।
तर एकदम बलियो गरेर 14 14को पोस्ट हालेको छु।
हजुर। कति कोठी बनाउनु भयो बुवा?
यो तपाईँको एक उसमा तपाईँको जम्मा गरेर 300 भयो कि।
हजुर।
एक उसमा 8 कोठा छ, यता 4 यता 4, बिचमा पेसेस। ल
ए, एउटा फ्ल्याटमा 8 कोठा छ
त ठुल्ठुलो 16 16को।
भनेपछि यो 3 स्ल्याबमा 24 कोठा बनाउनु भयो।
24 कोठा।
त्यसलाई अनि पराल पनि खान्छन् बुवा
अब यो जाडोमा यो कुटी काट्यो, कुटी यो यस्तो टोकरीमा हालिदियो, यो टोकरीमा हालिदियो, त्यहाँ राखिदियो।
जाडोमा? हजुर। ए, यो टोक्री उनीहरूको।
अन्त ठ्याप्पै खान्छ ओर्छ, अहिले खाइसकेर यहाँ निकालेको। अनि त्यहाँ यो जाडो छ कि, अनि यो पराल हालिदिएको।
ए हजुर,
अनि यहाँ पल्लोमा चाहिँ फेरि कुखुरा पालन।
उता पल्लोपट्टि। बुवा हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते हजुर,
बुवाको परिचय र ठेगाना दिनुहोस् न।
मेरो पशुपति नगर के अरे सुनोभा 3, यहीँ जन्मेको, यहीँ हुर्केको म।
हजुर। बुवा हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम रेशम बहादुर प्रधान।
ए, अहिले बुवा यहाँ के गर्नुहुँदैछ पशुपति नगरमा?
म पशुपति नगर गाई पालन गरेर खेतीपाती गर्छु, गाई पालेको छु, कुखुराहरू पालेको छु, खसी बाख्रा पालेको छु।
गाई कति छ बुवा? जाउँ न हेर्न।
गाई अहिले 4 माउ छ।
चारमा छ, हामी हेरौँ ल, जाउँ।
हजुर हस्, हुन्छ।
कता यतै छ गाई?
ए यतै छ, यतै छ, यतै गोठो।
ए हुन्छ बुवा। अनि कति वर्षको हुनुभयो बुवा?
अहिले 72।
72 वर्ष।
हजुर,
होइन, 72 वर्षको मान्छेले अनि गाई पाल्नु हुँदैछ।
गाई पालिरहेको छ, हाम्रो जागिरै यही हो,
जागिरै यही हो।
जागिरै यही हो।
ए, यो गाई गोठमा आयौँ हामी नि।
यो गाई हो त हजुर।
ए, चाडा गाई बुवा अहिले?
यो सबै चारवटा गाई।
यो चाडा अहिले दुना छ?
दुना चाहिँ यो 3 माउ हो।
हजुर।
यो चाहिँ ब्याउने कोराली, यो 25 महिना कोराली हो।
ए, यो चाहिँ कोरली हो। यो चाहिँ दुनाहरू।
यो दुनाहरू।
यो कुन कुन जातको गाई हो बुवा?
यो गाई चाहिँ यो प्योर होलिस्टन, यो चाहिँ यो ठुलो, यो 30 महिनाको बाछी हो।
यो ठुलो। हजुर।
उठ उठ उठ।
30 महिनाको?
यो आफ्नै घरमा हुर्काएको।
ए, हजुर।
उठ
यो अहिले मात्र 30 महिना हुँदैछ।
30 महिना भयो, यो ब्याइसक्यो।
हजुर। दुध कति छ बुवा यसको
यसको अहिले 32 लिटर छ दिनको, आजभोलि 32 लिटर छ।
आजभोलि? आमामामामा, अनि यसले त दुधको त खोलै बगाउँदो रहेछ नि त।
होइन, यो त अब तपाईँको समार पनि हो, खानपिन जात पनि हो।
हजुर। ए, यो बुवाले यहीँ हुर्काउनु भएको?
अनि हुर्काएको
यो त्यो इआई गरेर जन्माउनु भएको कि गोरु लाएर?
यो होइन, एआईबाट हो।
एआईबाट। ए, कस्तो राम्रो रहेछ हौ।
हजुर,
यसले दिनमा कति चाहिँ घाँसहरू खान्छ बुवा?
घाँस यसलाई दिनमा भनौँ न बिहान बिहान बेलुका गरेर एक भारीले पुग्छ, एक भारीले पुग्छ।
एक भाइले पुग्छ। अनि त्यो चोकर दानाहरू
चोकस दाना होइन, अब यो अम्लिसो नेबरा गगुन नेबराहरू काटेर दिन्छौँ, काटेर दिन्छौँ।
काटेर? ए, कतिचोटि दिनुहुन्छ बुवाले?
यसलाई 3 चोटि, बिहान दिउँसो बेलुका।
3 चोटि? बिहान दिउँसो बेलुका दिनुहुन्छ।
हजुर
ए, यसले यहाँ अब यसले के तेर्सी आयो यहाँ भनेर चाट्नु खोज्दैछ।
हजुर, यो आएको यो त्यति छैन, सिधा छ, सिधा सिधा।
यो कतिको रिसा छ बुवा यो? एकदम सिधा छ।
ए जति बेला चाहियो यी सही सही दुध हुन्छ, केही भन्दैन।
ए, केही भन्दैन।
पहिलादेखि अब यसलाई कुनै कुनै गरेको नि त, पहिलादेखि नै।
ए, पहिले चाहिँ। ए हजुर। यसलाई अब अहिले घाँस खोले दिइसक्नुभयो?
अहिले बिहानको खाइसक्यो, अब खाइसकेर यो आराम गरेको।
अहिले आराम गर्दैछ।
अब 10 बजी पछाडि, 10 बजी भनौँ न ठ्याक्कै दिन्छौँ, खान्छ ओर्छ।
हजुर।
अनि 12 बजी खोलिदिन्छौँ, अनि त्यहाँबाट यिनीहरू खाएपछि मजाले सुतिरहन्छ।
हजुर। ए, टन्न खान्छ, मजाले सुत्छ।
मजाले सुतिरहन्छ।
यसलाई यो अब अहिले त चिसो छ यो ठाउँ, यसो धुन ओर्न त अब चिसो हुन्छ होला, यिनीहरूलाई चिसो लाग्छ?
होइन, चिसो लाग्दैन, यी पत्कर ओछ्याउँछौँ नि, पत्कर ड्याम ड्याम यी यो बोरा बोरा यो पत्करहरू चाहिँ यो ओछ्याउनुको लागि, यो पत्करहरू चाहिँ ओछ्याउनुको लागि।
ए, यो सोतर। ए, यो पत्करहरू ओछ्याउन ल्याउनु भएको। ए ल, यो अरू बेला गाईलाई काम लाग्छ, अहिले बिरालोलाई काम लाग्दैन रहेछ।
हजुर हजुर हजुर, तातो हुन्छ, त्यसले गर्दा बस्छ नि
बुवाले कति वर्ष अगाडिदेखि पाल्नुभएको हो यो गाई चाहिँ?
गाई। यो मैले प्योर यस्तो जातको गाई पाल्नु चाहिँ 40 सालदेखि थालेको, 40 सालदेखि थालेको।
2040 सालबाट। हजुर।
यो गोठ बनाएको 43 सालमा। अनि त्यहाँबाट म पनि यसो पशु सेवा केन्द्रबाट चाहिँ म भ्रमण घुम्नु गएँ, विराटनगर, सिटौला, भैरवा, अनि उहाँ धनकुटा पाखरी बास गएर हेरियो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट यो गोठहरू बनाएको।
ए, त्यस पछाडि चाहिँ यो गोठ बनाउनु भयो।
यो त्यसो बनाएको।
अनि यो उन्नत जातको गाई पाल्नु पर्ने रहेछ भन्ने त्यति बेला लाग्यो बुवालाई?
त्यो त्यहाँबाट चाहिँ सुरु भयो।
सुरु भयो व्यावसायिक रूपमा चाहिँ।
हजुर,
अनि बुवा यो गाई पाल्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
पहिला म गाई भैँसी पाल्थेँ, तर यो पहिलाको सिरी गाईहरू भन्ने पालिन्थ्यो।
हजुर। सिरी गाईहरू।
सिरी गाई पाल्थ्यो, 8 कुरा दिन्थ्यो दिनको।
हजुर, दुध। हजुर
अनि त्यसलाई छोडेर अनि पछाडि यहाँ भेटेरी अफिस बस्यो।
हजुर। अँ
भेटेरी अफिस बसेपछि अनि यहाँ मैले भेटेरी अफिस बसेपछि त्यहाँबाट त्यो डक्टर आयो, मधुसूदन भन्ने डक्टर।
अँ
अनि त्यहाँबाट आएर उसले यो गोठहरू गाईहरू हेऱ्यो।
हजुर
अनि यो प्रधानजी यस्तो गाई पाल्नु हुँदैन, अब होलिस्टन जर्सी भन्ने गाई पाल्नुपर्छ भनेर भन्यो। अनि पोखरेबुङमा गएर चाहिँ घिमिरे को घरमा गएर हेरेर पुरै तपाईँको 16 माउ गाई फर्म पालेको, 16 माउ पालेकोमा अन्त गएर हेरेर अनि यहाँको यत्रो फाँसो गाईको हुन्थ्यो, उहाँ त यो खालको।
हजुर। 16 माइल। अँ हजुर।
अनि त्यहाँ छक्कै परेर अन्त सोधे, दाम सुन्दाखेरि अब यहाँनिर हामी 500-600 रुपियाँमा गाई यो सिरी गाई किन्ने बानी थियो।
छक्कै पर्नुभयो होला सुरु। हजुर।
अनि उहाँले कति भनेको त यो त 30,000 भन्यो।
एकैचोटि।
30,000 भनेको त अब 48,000 भयो नेपाली।
हजुर
अब त्यो गाई कहाँबाट ल्याएर
हजुर।
त्यो अब त्यो पैसा कहाँबाट ल्याउने ऊ भयो।
अँ
अनि त्यहाँबाट ब्याङ्कमा गएर ऋण गरेर अनि त्यहाँबाट गएर पछाडि गएर ल्याएको।
हजुर। भनेपछि गाई पालन, यो विकासे गाई पालन त्यसरी सुरु भयो।
त्यसरी सुरु भयो।
यो चाहिँ जस्तो यसको आमाले चाहिँ कति दुध दियो बुवा?
यसको आमाले तपाईँको दिनको 36 लिटर चाहिँ दियो बाछालाई दिएर।
हजुर।
त्यो गाई उहाँ 5 थरी बिक्री भएर गयो 3,95,000मा
ए, 3,95,000मा बेचिदिनु भयो।
बेच्दिएँ। अनि त्यसको छोरी यो हुर्काएको मैले।
ए, अहिले यसको छोरा छ कि छोरी छ?
अहिले यसको छोरी छ,
छोरी छ भनेपछि 1-2 लाख रुपियाँ त्यसले पनि ल्याउने भयो।
त्यो आएन भने नि त्यो त यसको बासी अहिले नहुँदा पनि बेच्नै पर्दा पनि एक जतिको चाहिँ माग्छ, तर दिँदिनँ म, किन माउ बनाउनु नै फाइदा छ नि त।
कतिमा बिक्छ बुवा यसको बाछी? अहिले पनि दिनुहुन्न? माउ बनाएर अब दुध मजाले निकाल्ने।
तपाईँको अब 17-18 महिनामा त माउ भइहाल्छ, अनि त्योभन्दा पछाडि किन बेच्नु?
हजुर। अब अहिले 1 लाख रुपियाँ हेर्नुभन्दा त।
त्यो पछाडि माउ नै फाइदा, बाछा पनि ब्यायो, अब दुःख पाइएन, कहाँ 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 गएर खोजेर ल्याउनु पाएन, आफ्नो घरमा नै उठाएको हुर्काएको राम्रो।
हजुर हजुर। यो जसरी बुवा, अब यो अहिले कुन बेत भन्नुभयो?
हजुर, यो पहिला बेचेँ 30 महिनामा तपाईँको उमेर चाहिँ।
यो पहिला बेते।
हजुर,
अब यो कति बेतसम्म चाहिँ यो ब्याउँछ? कति बेतसम्म पाल्नुहुन्छ बुवाले?
मैले पहिला अब यसलाई बढी भनेको 3 बेत, अनि त्यो अनि यसको बाछा राख्यो, बाछी हुर्कायो, ऊ माउ हुन्छ, यसलाई बेचिदियो।
बढी भनेको 3 बेत। हजुर। अँ यसलाई बेचिदिइहाल्यो, धेर बुढो हुन्जेल राख्नुहुन्न।
अब बेचिदियो। त्यति बुढो त हुँदैन, तैपनि अब गोठमा आँट्दैन नि त, अर्काले पालिँदा मारिहाल्छ, खानै दिएन।
ए ए ए हजुर। अँ हजुर
अनि आफूले एकदम टाइम टेबलमा खानु दिएर राखेको छ नि त।
हजुर। यो चाहिँ कुन जात बुवा यो फेरि यो बिचको?
यो मेनी जर्सी हो, यो मेनी जर्सी हो।
अँ ए, यसले कति दिँदैछ?
यो चाहिँ यसले 18 लिटर पिरायो, अब 18 पिरायो।
18 चाहिँ पुर्यायो यसले पनि। ए, यो पल्लो
यो त बिहार मुन्डी। उठ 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 कान्छी उठ उठ उठ।
बिहार मुन्डी नाम पनि राखिदिनु भएको छ क्या हो? यसको नाम के राखिदिनु भयो?
कान्छी, कान्छी, यसमा कान्छी।
कान्छी। उठ कान्छी भने चाहिँ सर्रको उठ्नु। यो पनि कति, यसले चाहिँ कति दियो बुवा दुध?
यसले यो पहिले बेतमै 32 लिटर चाहिँ दियो, 32 लिटर पहिले बेतमै।
कति? पहिलो बेतमा? आमामामा।
अनि यो त बिहार यस्तो भयो, यो गाई चाहिँ त्यो मैले त्यसको आमा बेचेर यो मैले बाहुनागीबाट ल्याएको।
हजुर।
यो बाहुनागी फर्ममा यसको आमा आएको रहेछ।
ए हजुर हजुर
अनि त्यो बाहुनागीमा यो बिहाको, अनि त्यो ठुलो गाई मैले त्यो 3,95,000 बेचेपछि मलाई यो चक्कर लाग्यो।
हजुर हजुर।
अनि त्यो चक्कर लागेपछि अनि साथीभाइसँग बुझेर अन्त उहाँ गएर मैले 2,55,000मा ल्याएको। यो उहीँबाट।
यो कति बेते हो?
अब यो दोस्रो नम्बर बेचे भयो।
ए, अहिले दोस्रो बेते।
नम्बर मात्रै लाग्यो, पहिले बेचेको कि दोस्रो नम्बर ऊ मङ्सिर 5 गते खेदिसक्यो, ऊमा लेखिरहेको छु।
ए, त्यहाँ लेख्नुहुन्छ।
यसरी लेखिरहेको छु।
ए ए ए मङ्सिर 5 गते खेदियो भनेपछि अब अलि दिन पछाडि यसले पनि राम्रो हुन्छ।
हजुर, राम्रो हुन्छ।
अहिले 3टा दुना छन् भन्नुभयो होइन?
तिनवटा दुना छ
ए, तिनवटाले कति दुध दिन्छ बुवा अहिले?
अहिले। अब दिनको जस्तो तातो दिन परेको दिनमा घाँसमा खोले मिलेको दिनमा अहिले 65 70 70 65 हुन्छ, नभएको पनि 65।
हजुर।
अब यो लैनामा त तपाईँको 70 75 चाहिँ भर्दैछु घरमै।
ए, भनेपछि घरबाटै बिक्छ दुध?
घरमै म त घरमै लान्छु, चिज राम्रो दिन्छु, घरमै लान्छ।
हजुर। कुरुवाको कसरी छ बुवा यहाँ?
अहिले तपाईँको यहाँ कुखुरा होइन, यहाँ चाहिँ केजीको घरबाट 65मा लान्छ।
केजीको, लिटरको?
केजीको लिटर 65 लान्छ।
ए ए ए यो चाहिँ, यो पनि ब्याउने भन्नुभयो होइन?
यो ब्याउने कुराली ल्याएको,
यो कोरोले किनेर ल्याउनु बाहिरबाट?
यो बाहिरबाट ल्याएको, यो इन्डियाबाट ल्याएको।
कुन जात हो बुवा यो?
यो होलिस्टन त होलिस्टनै हो, तर यो निकै राम्रो हुन्छ भनेर ल्याएको मैले।
हजुर। ए यसको माउले कति दुध दियो भन्ने कुरा आयो?
यसको माउले 28 लिटर चाहिँ दुको पहिले बेच्नै, यो पहिले बेच्ने बाछी मैले ल्याएको कि 28 लिटर थियो।
ए हजुर।
अब यो ब्याउनु आँटेछ यसको आमा,
ए अब यो चाहिँ कहिले ब्याउँछ बुवा?
यो ठक्कै यो जेठमा भ्याउँछ, जेठमा भ्याउँछ
जेठमा ब्याउँछ? अनि त्यस पछाडि यसले कति दुध दिन्छ अनि थाहा हुने भयो।
अनि थाहा हुन्छ। फेरि सिधा
के छ, कतिको कम लाउनु थाल्यो अलिअलि? फाँचो देखिन्छ?
यी देखिन्छ नि यहाँ हेर्नुहोस् नि, ए उठ 4 महिना भयो कान्छी, यी हेर्नुहोस्, देखिन्छ नि कि केही गर्दैन यी।
हजुर। ए फाँचो देखिन थालिसकेछ। ए यो पनि एकदम इमान्दार।
ए इमान्दारी के
यो यति भयो त पछि अब दुहुन पनि सजिलो भयो, दुःख पाइएन।
सजिलो पाइएन, सजिलो छ, सजिलो छ।
अब फेरि लात्ती हान्ने गाई पऱ्यो भने त कताको डोरी ढुङ्ग्रो एकतिर।
अब त्यस्तो त काम दिएन, त्यस्तो काम दिएन। हामी त अब हामी केटाकेटी दुहुनुपर्छ, त्यसले गर्दा सजिलो इमान्दार चाहियो।
हजुर, एकदम इमान्दार चाहियो।
यो अहिलेदेखि सिधा लाटो हेर्नु पऱ्यो।
यो पनि एकदम इमान्दार रहेछ। पुच्छर सुच्छर ठाडो पारेर कन्याम थालिहाल्यो नि।
यी कुरा हेर्नुहोस् न, कराइदिए कराइदिए भनेको।
दिन त यतैतिर बित्छ होला नि, यही गाई बाख्रा के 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 के।
यो यता यसो त्यसो हेऱ्यो, कुखुरा चल्ला बाख्रा खसी हेऱ्यो, यसरी जान्छ दिन।
हजुर। बुवा यतै जन्मिनु भयो?
म यहीँ जन्मेको, अनि पछि जन्मेको 2012 सालमा जन्मेको, चैतमा जन्मेको।
यही पशुपतिनगरमा 2012 साल चैतमा जन्मिनु भयो।
हजुर, यही मेरो यही हो।
अहिलेसम्म पशुपालन नै छ, अरू पेसो छैन,
अरू मान्छे कहाँ कहाँ जान्छ, मलाई यही ठिक लाग्छ।
यसैमा ठिक छ।
यसमा आगसाग सब्जी पनि भयो मजाले, अब दही मुही घिउ सबै आफ्नो हातमा बनाएर खानु पाइयो, सफा खानु पाइयो, आनन्द छ।
हजुर, आनन्द छ। बुवालाई थाहा छ सुरुको बुवाको गाई पालन सुरु गर्नुभयो नि, कति सयको कि रुपियाँको कि कसरी?
हजुर, एक त्यति बेला मैले 5500मा ल्याएको, पहिला सुरुमा पोखरीमा ल्याएको।
सुरुको 5500को गाई, अहिलेको जेठो त्यही हो, त्यसैबाट बढ्दै गएको।
5500को गाई, त्यही हो, त्यही बढ्दै बढ्दै त्यही छ। त्यसको मैले त्यो 19 बेत ब्यायो, 19 बेतमा अन्त मिल्क फिभर भएर मऱ्यो।
हजुर। ए ए ए
अनि त्यसको मैले फोटो खिचेर आएछु त्यो गाईको।
त्यो गाईको माया लागेर।
त्यो जर्सी गाई छ कि, तपाईँको त्यो जर्सी गाईले पनि 26 लिटरसम्म दिनको दुह्यौँ बाछाले दिएर।
हजुर, त्यस्तो राम्रो।
त्यस्तो राम्रो प्योर पानी थियो नि त पहिला पहिला त, अहिले पो कहाँ कहाँ के के गर्छ कि मिसाउँछ, नभए त पहिला त प्योर प्योर।
ओहो, ए मिसावट छ के छ है। हजुर। अनि बुवा यिनीहरूलाई नि जस्तो अब यो दुहुनेहरूलाई चाहिँ अहिले विशेष खानेकुरा के के दिनुपर्छ यिनीहरूलाई?
हजुर हजुर, म त केही दिनँ, त्यही अब यही घाँस अनि यसो काट्यो पराल, अनि कुड्कायो, अनि त्यो एउटा डोको छ, डोकाको नापले एक एक डोको हालिदियो।
हजुर हजुर।
अनि त्यहाँबाट दाना चाहिँ अब चेख्ला बरान सन्तुलित यसरी मिसाएर दिन्छु ठ्याक ठ्याक।
ए मिसाएर दिनुहुन्छ
दिनमा नदिएको पनि 8 केजी खान्छ, नदिँदा पनि, दिँदाखेरि यसले 10-12 केजी हो यिनीहरूको टाइम त दिनुपर्ने, तर खास चाहिँ म 10 केजी चाहिँ दिन्छु।
यिनीहरूले? हजुर। ए 10 केजी दिनुहुन्छ है। त्यति भयो यिनीहरूले दुध पनि मनग्गे दिएको छ होइन, टन्न दुध पनि दिएको छ, आनन्द पनि छ, गाईहरू अगाडि पनि राखेका छन्।
टन्न मस्त हुन्छ, मजाले आउँछ।
हजुर। ए अनि यो ब्याउनेवाला छ, यसलाई विशेष खानेकुरा केही दिनुपर्छ पर्दैन बुवा?
यसलाई त केही दिएको छैन, अहिले चेख्ला मात्रै दिनेछु पकाएर, दिनको 2 केजी, बिहान 1 केजी, बिहान 1 केजी, दिउँसो 1 केजी पकाएर दिन्छु, त्यति नै हो।
ए च्याख्ला, ए पकाएर दिनुहुन्छ? ए त्यसरी खाँदैछ।
यसरी अब बलियो पार्नु पऱ्यो नि त, उसको पनि त बोसो जम्नु पऱ्यो नि त।
अब ऊ पनि ब्याउने छ, कमजोर हुन्छ यसै पनि।
हजुर, कमजोरी हुन्छ बिचरा, बाछा बाछी कमजोरी हुन्छ भित्र।
हजुर। ए बुवा जे होस् अनुभवी भइसक्नुभयो,
त्यो यसको लागि त गाईको लागि त स्पष्टै स्पष्टै, मलाई त्यति ढाँट्नु पर्दैन गाईको लागि चाहिँ।
प्रश्न थाहा छ।
पुरै।
यतापट्टि यो सानो सानो बाछाहरू छ नि बुवा, बाछा बाछी के के हो यिनीहरू?
यो तपाईँको बर हो, यो सानो, आज 1 महिना भयो ब्याएको, मान्छे उठ उठ।
यो चाहिँ सानो चाहिँ। हजुर। ए हजुर
त्यहाँबाट यहाँ थियो गाई तपाईँको साह्रै राम्रो,
हजुर। यसको कुन, यसको माउ आमा?
यसको आमा। अनि त्यहाँबाट पोहोरको बेतमा 24 लिटर दुधको थिएँ।
ए हजुर
अनि त्यहाँबाट यो चाहिँ भनेको यो माघ 16 गतेको कुरो है।
हजुर।
अनि त्यहाँबाट दिउँसो 11-12 बजी गाई ब्यायो, मजाले ब्यायो।
हजुर
अनि त्यहाँबाट 1-2 बजी जस्तो मजाले गाई साई दुह्यौँहरू, एक बाल्टी चाहिँ ठ्याप्पै बिगोती आयो।
हजुर
अनि मजाले पकाइ पुकाइ गरेर त्यहाँबाट बाछालाई तँगारेर अनि त्यहाँबाट त्यो यसो चढाउने छ त्यो चढायौँ ओऱ्यौँ।
हजुर
अनि बेलुका मजाले नुन पानी सेकताप गऱ्यौँ ओऱ्यौँ। अनि त्यहाँबाट बेलुका राति पनि आएर हेऱ्यौँ,
हजुर।
अचानक मिल्क फिभर भएको छ।
ए, मिल्क फिभर हुँदा चाहिँ के हुँदो रहेछ खास?
त्यो मिल्क फिभर हुन्छ, हामीले त्यो तालिमको त सिकाएको थियो।
हजुर।
त्यो खुन एकैचोटि बाक्लो हुन्छ अरे भनेको, त्यो कुरो मैले पत्याएँ योपालि चाहिँ।
ए ए ए ए
अनि खुन बाक्लो भएपछि नसा काहीँ नचल्दो रहेछ।
ए हजुर।
नसा नचलेपछि तपाईँको त्यो बिमार लागेको 2.5 घन्टाबाट 3 घन्टामा साफै हुँदो रहेछ। कि त्यसलाई दबाई औषधि गरिहाल्नु पऱ्यो, सिलेन पानी चढाइहाल्नु पऱ्यो।
हजुर।
तपाईँको 16 गते बिहान 11 बजी भ्याइसकेको, तपाईँको 17 गते बिहान 11 बजी ऊ यहाँ गाडी आएको छु, ऊ यहाँ हेर्नुहोस्, लानु नसकेर यो झ्यास थुपारेको छ नि, हो त्यहाँनिर त्यो तपाईँको 28 लिटर दिने गाई गाडी आएको छु।
ए ऊ त्यो तल। हजुर। लान सकिएन, टाढा लान सकिएन।
अब सानो पो छैन, तपाईँ 15-16 जनाले बिस्तारै बिस्तारै गरेर लगेको नि।
हजुर। तानेर
अचम्म यो मिल्क फिभर जस्तो चाहिँ साह्रै डराउनु पर्दो रहेछ।
एकदम जस्तो गाई पाल्ने मान्छेले एकदमै डराउनु पर्यो।
यो चाहिँ जब अलिकति झोक्रायो खाएन भनेर चाहिँ त्यो धामी झाँक्री गरेर त्यो डक्टर राख्नु ढिलो गरेर हुँदैन।
अनि यसलाई खोरच सोरच चाहिँ हुन्छ कि हुँदैन बुवा यिनीहरूलाई?
यहाँ हाम्रो लेखमा त्यस्तो खर्च छैन,
ए लेकमा चाहिँ छैन।
अरूमा चाहिँ हुँदो रहेछ, तर हाम्रोमा चाहिँ हुँदैन।
हजुर। यहाँ जस्तो एउटा समस्या भनेको यसको आमालाई मिल्क फिभर भयो, मरिहाल्यो।
यो मऱ्यो, त्यो छैन।
अब खोरच सोरच लाग्दैन। अरू के के समस्या हुन्छ बुवा गाईलाई यहाँ?
थुनेलो हुन्छ। थुनेलो भनेको अब यो पक्की गोठ बनाइयो, अनि केटाकेटीले अलिकति यो सोता कोइला कम गरेको हुन्छ, त्यो सुत्दाखेरि त्यो फाँचोले चाहिँ भुइँ छुन्छ।
हजुर। ए ए ए हजुर।
भुइँ छोएपछि त्यहाँ त्यो चिसो बढी भएर सतै त्यो किटाणु पस्दो रहेछ, थुनेलो हुँदो रहेछ।
ए अनि थुनेलो हुन्छ। त्यसको उपचार चाहिँ के गर्नुभयो?
त्यसलाई उही दबाई औषधि गऱ्यो, अनि त्यो गऱ्यो।
ए डक्टरले ल्याउनु पर्यो।
अनि तर हाम्रो पहाडी दबाई चाहिँ नुन पानीले मजाले सेकायो, 1-2 घन्टा सेकाएको सेकाएर गर्नुपर्छ।
हजुर। ए ए
तर त्यो गर्नु अब अहिलेको गर्दैन, अल्छी मानिहाल्छ।
हजुर।
अनि डक्टर बाट लगायो, अन्त सुई लगायो, मालम त्यो थुनबाट लगायो, त्यस्तै गर्छ, त्यसरी गर्छ।
डक्टर ल्यायो, त्यसरी नै हुन्छ है। ए अहिले यसलाई के खुवाउँदै हुनुहुन्छ?
यसलाई ऊ त्यो पल्लो गाउँको आमाको दुध यसलाई एक थुन डेली, पल्लो छेउको आमा त्यो
ए ऊ त पल्लो छेउको ठुलो गाईको। ए एक थुनेले खान्छ अहिले।
यसलाई एक थुन दिनेछु,
यसलाई दियो अनि उसले दुध?
मजाले दियो। पहिला चाहिँ कुटकुटीमा हाने के गर्यो, अनि त्यहाँबाट आफू छेउमा बस्यो, कनाइ कुनाइ गर्यो, डर देखायो, अन्त छोडिदियो।
हजुर।
अब बानी लाग्यो, टन्न खाइरहेको छ।
बानी लाग्यो अहिले। भनेपछि बिचरा टुरो भयो।
टुरो भयो।
ए
यति दामी छ त यसपालि त 28 लिटर फेरि दुध यति राम्रो, यति गुलियो, घिउ त्यति नै राख्ने।
हजुर।
तर अब के गर्नु, रोग नजुरेको होइन।
आफूलाई नजुरेको,
एक हप्ता अगाडि म आएको 2,05,000 दिन्छु पनि भनेको।
आफूले त्यति बेला दिनु भएन।
मैले यो कुरा नगर, यस्तो थियो नि त। बाछी मैले राम्रो रिहाई गरेको थिएँ, यो 5,000 रिहाई गरेको थिएँ नगरको।
ए हजुर। हजुर।
अनि बाछी ब्याइदियो भने त यसले त डाँडा कटिहाल्छ, 4 महिनामा दुधको दामले त्यो गाई किन्ने पैसा आइहाल्छ।
मजाले।
अनि त्यो भनेर चाहिँ नदिएको, तर धोका लाग्यो। यो तपाईँको 3 महिनाको बाछी, 3 महिनाको बाछी।
3 महिनाको बाछी।
यहाँ हेर्नुहोस्, यो यसरी अहिलेदेखि नै कनाइ कुनाइ गरेर यसरी लात पड्काउने त्यो बानी साफ गर्नुपर्छ।
ए हजुर।
यी यसरी केही गर्दैन, बानी लागिसक्यो।
हजुर। बानी लागिसक्यो। ए ए ए
यसको फाँचो हेर्नुहोस् अहिले 3 महिनाको बाछीको हेर्नुहोस् फाँचो।
आमा ल। भनेपछि यो यसको माउ कुन हो?
यसको आमा यो त्यो बिचको
ऊ त्यो बिचको जुन बिहार मुन्डी भन्नुभयो नि? हजुर।
बिहार बन्डीको छोरी हो,
ए ए ए त्यसको बाछी हो।
त्यसको बाछी हो त्यो।
भनेपछि डबल फाइदा गरायो, दुध पनि दियो।
फाइदा आयो, दुध पनि दियो, आमा खेदिसक्यो।
हजुर।
3 महिनामा भयो यो बाछी।
अब यो ठ्याक्कै कति महिनाको हुँदा यसलाई चाहिँ गोरु लाउनुपर्छ?
यसलाई ठक्कै अब यसले माग्छ अब 8 महिनादेखि सुरु गर्छ कि, तर 8 महिनामा दिनु हुँदैन, 12-13 महिना पुगेपछि दिँदा हुन्छ।
हजुर। ए ए ए ए बिहा त्यसरी
त्यो चाहिँ बिहा आए पनि मेरोमा, बिहा आए पनि धनकुटे लगे पनि त्यो भनौँ न अलिकति त्यो छिप्पिएको जति चाहिँ हुँदैन, अलिक कम हुन्छ।
लग्यो, दुध पनि राम्रो आयो। छिपेको जति अलिक कम हुन्छ, अर्को अर्को बेतमा चाहिँ बढ्दै जाने होला।
त्यस उमेर पुग्दै जान्छ, बढ्दै जान्छ नि त जातको हुनाले।
ए राम्रो पनि रहेछ।
राम्रो छ, राम्रो छ।
कनाइ माग्दैछ।
कराइदिनुपर्छ।
हजुर। बाख्राहरू कति छ बुवासँग? बाख्रा पनि छ यता छेउमा,
छ नि छ बाख्रा जस्तै। यो मावै माउ, यो मावै माउ, यो मावै माउ, यो माघमा अब ब्याउँछ अन्तिम अन्तिममा।
यतापट्टि? हजुर। ए हजुर।
यो 3 माउ छ यहाँ।
यहाँ। ए
अनि यसकै पाठा पाठीहरू, बोका पाठीहरू यहाँ यो खोरमा, अनि त्यहाँबाट खसी बनाएको यो खोरमा।
यतापट्टि। हजुर। ए होइन, खोर पनि मजाले बनाउनु भएछ त।
अहिले आठवटा छ। हजुर, अहिले 8वटा छ खसी, यहाँभित्र 8वटा छ।
अहिले कतिवटा छ यहाँभित्र? ए ए ए यिनीहरू यतै छन्।
यहीँ खान्छ, यहीँ बस्छ।
यिनीहरूलाई अनि पराल पनि खान्छन् बुवा?
अब यो जाडोमा जाडोमा यो कुटी काट्यो, कुटी यो यस्तो टोकरीमा हालिदियो।
जाडोमा? हजुर।
यो टोकरीमा हालिदियो, त्यहाँ राखिदियो।
ए, यो टोक्री उनीहरूको?
अन्त ठ्याप्पै खान्छ ओर्छ, अहिले खाइसकेर यहाँ निकालेको। अनि त्यहाँ यो जाडो छ कि, अनि यो पराल हालिदिएको।
ए हजुर।
अनि यहाँ पल्लोमा चाहिँ फेरि कुखुरा पालन।
उता पल्लोपट्टि?
त्यो मुनिलोमा मसिनो बस्छ, ठुल्ठुलो चाहिँ अलिक माथि बस्छ।
ए हुन्छ, अहिले त्यो पनि हेरौँ हामी होइन।
ए हस्।
यो खसी कतिको भएपछि बेच्नुहुन्छ बुवाले यिनीहरूलाई?
यिनीहरू लगभग लगभग 40-45 किलोको ओजन हुन्छ। यहाँ तौलाइमा जान्छ।
ए, तौलाइमा जान्छ?
580 रुपियाँ किलोले लान्छ यहाँबाट।
जिउँदो?
जिउँदो।
ए, त्यति हुँदाखेरि अब व्यापारी पनि घाटा भएन, कृषकलाई नि घाटा भएन।
भएन भने तौलेर लान्छ।
बुवाले खोर पनि गजबको बनाउनु भएको छ नि त।
यो पालि बनाएको नि सबै कोठा कोठा बनाएर।
ए, यति भए ढुक्क भयो नि त। मुनि त ठुल्ठुलो बटम लगाइदिनु भयो क्या?
यो त चार तिनको बोटाम काटेर यसरी लगाइदिएको।
झ्याप्पै?
त्यो खुट्टा नअल्झोस् भनेर।
हजुर। ए, खुट्टा नअल्झोस् भनेर।
अनि गोबर हग्छ, ती मुनि फटक्कै झर्छ।
हजुर।
अनि सरसफाइ गर्नु सजिलो।
ए, त्यो भएर पनि यसरी यो बाख्रा चाहिँ कुन कुन जातको राख्नुभयो बुवाले यहाँ?
यसो गरेको। यो जमुना पारी र यो पुपुङ्गे भन्ने छ।
पोङफुङ्गे र जमुना पारी? ए, यो दारी भएको चाहिँ पोङफुङ्गे?
हजुर।
यो?
हजुर, यो चाहिँ पुपुङ्गे।
ए, यो मरो चाहिँ दारी यसको झ्यापै हुँदो रहेछ।
झ्याप्पै मुनि आउँछ। यस्तो छ मजाको।
अनि जीवनमा के के गर्नुभयो बुवा दुःख चाहिँ?
दुःख त भाइ मैले अब यो उमेर भयो, 72 वर्ष उमेर पुग्यो।
हजुर।
दिनभरि कोदालो बारी खनेको छुइनँ, भुन खेती नै गर्छु, तर खेत लगाएको छु।
हजुर।
यसो गरिगयो भने 1 घन्टा जति मात्रै गर्छु।
हजुर।
अनि त्यहाँबाट अब आलु रोप्यो, मटर रोप्यो। अनि पहिला अलैँची बगान थियो, अलैँची बगान चाहिँ बिग्रियो।
हजुर।
अनि अब फेरि यहाँ रोप्दैछु।
हजुर।
अनि त्यहाँबाट यो तल्लो बारीमा चिया बगान लगाएको छु।
ए।
अनि हप्ताको 2200-2300 केजी हुन्छ।
चिया।
अब बढ्दै जाँदैछ।
हजुर। ए, अनि यो कुखुरा पनि हेर्न जाउँ न बुवाको, कता छन्?
ए यहाँ मसिन चल्ला योहरू।
यो सानो चल्ला।
यो यता भन्छ।
अरू कता छन्? ए, जाउँ न बुवा।
खोर बनाएर बारेर आएको छु नि त।
ए, खोर बनाइदिनु भएको छ?
त्यो भए चाहिँ सजिलो।
हजुर। अब यसो स्यालहरू लाग्ने कुरो पनि भएन त्यति भए?
यो हेर्नुहोस् न। भएन।
ए ल, बक्काइदा बनाउनु भएको छ नि त।
हजुर, यो हेर्नुहोस्, यसरी बारेर वरिपरि बारेर।
यो पनि नयाँ बनाउनु भयो खोर?
यो अस्ति बनाएको।
ए, भर्खरै?
पुरानो थियो, पुरानो भत्काएर।
हजुर। अहिले कुखुरा कति छन्?
अहिले यस्तै 50-60वटा जति छ।
लोकली सब?
लोक सब लोकल।
ए, यिनीहरूले खुरु खुरु यहाँ भित्र यहाँ बस्नु पऱ्यो, खानु पऱ्यो।
अनि त्यहाँबाट अन्डा पार्ने ठाउँहरू यहाँ यसरी बस्छ।
हजुर।
अनि यहाँ यसरी अन्डा पार्ने बस्छ, माउहरू यहाँ बस्छ। अन्त यो यहाँ चाहिँ अन्डा पार्ने ठाउँहरू।
ए हजुर। त्यो चाहिँ
अहिले फेरि भर्खर बनाएको यहाँ छ।
यतापट्टि?
यो यहाँ मसिनो खाल यहाँ बस्छ, अनि ठुलो खाल यहाँ बस्छ, माथि बस्छ।
हजुर। माथि चढेर जान्छ।
यहाँ उयो निस्न लाग्यो, यहाँबाट माथि जान्छ।
हजुर। ए, लिस्नु पनि बनाइदिनु भएको छ।
म बनाएको छ, यो हिसाबमा यहाँ यसरी राखिदियो,
हजुर।
यसरी राखिदियो।
हजुर।
अनि यहाँबाट ठ्याक्कै उहाँ जान्छ, मसिनो त्यहाँ जान्छ, ठुलो खाल त्यहाँ जान्छ।
हजुर। ए, अनि बुवाहरूको उमेरमा नि बुवा, कति पढ्न पाउनुभयो तपाईँले?
हजुर। मैले पढेको भने 2 क्लास मात्रै हो, त्यति नै पढेको।
त्यति मात्रै पाउनुभयो?
अब दुःख थियो, घाँस काट्नुपर्ने, स्कुल जानुपर्ने, अनि फेरि आएर घाँस काट्नुपर्ने।
हजुर।
अनि अब घाँस नकाट्ने उपाय थिएन पहिलाको जमानामा, पुरा भ्याएर।
सबै थोक भ्याउनु पर्यो। हजुर।
अनि अब बिहाको दिन यसो त्यसो गाउँमा गएर घोडा खेप्यो। तपाईँको मैले व्यापार भनेको छोडेको 50-52 सालदेखि छोडेको।
ए, त्योभन्दा अगाडि व्यापार गर्नुहुन्थ्यो
म व्यापार गर्थेँ, सब्जी व्यापार गर्थेँ, घिउ व्यापार गर्थेँ। अब मैले भने नाम्लोदेखि ल्याएर साग सब्जी सबै हरेकै थोक बिक्री गरेको, पैसा सबै गरेको।
पहिले? व्यापार गर्दा कहाँ कहाँसम्म पुग्नुभयो?
म तपाईँको यता बिहिबारको दिन पर कन्याम जान्थेँ, त्यो त्यहाँ गएर बस्थेँ।
हजुर।
अन्त गाउँभरिको मान्छेले त्यहाँबाट बेच्न ल्याउँथ्यो, त्यहाँबाट किनेर लान्थेँ। अन्त घिउको दाना थियो त्यति 10 रुपियाँ किलो।
घिउ?
अनि पहेँलो गाईको घिउ 10 रुपियाँ किलो, भैँसीको घिउ 8 रुपियाँ किलो दादनी।
हजुर। हजुर।
अनि सुकेमा लगेर शुक्रबारको दिन यहाँ त्यो ल्याएर वहाँबाट यहाँ रात बेलुका रातभरि चाहिँ केराको के अरे नेभाराको पातमा बाँध्यो, अनि बाहिर शीतमा राख्यो।
हजुर।
त्यहाँबाट भोलिपल्ट फेरि राति नै उठेर त्यो भारी पोको बोरा बोरामा हाल्यो मिलाएर, अनि त्यहाँबाट त्यो भन्सारमा उ गर्थ्यो, यसरी बम्बुले घोच्थ्यो।
हजुर।
त्यो नभेट्ने गरेर साग सब्जी नाम्लोले छेलेर त्यो लुकाएर 5 पैसा किलो भान्सा तिर्नु पर्थ्यो। 5 पैसा भनेको त्यति बेला बहुत ठुलो कुरो।
ए, त्यो बेलामा? यो कति सालतिरको कुरा बुवा लगभग?
अन्त 100 पनि यो लगभग लगभग 32-33 सालको कुरो हो।
ए हजुर।
32, 33, 34 सालको कुरो हो यो।
हजुर।
त्यस्तै छ।
भन्दै हुन्थ्यो, जोड्नु न।
अनि त्यहाँबाट लगेर अब खोर्सानीको भाउ थियो अहिले त्यति बेला 1 रुपियाँ 12 आना सेरको चलन थियो।
सेरमा कति चढ्थ्यो बुवा?
त्यो एक छटाङ कम कम मात्रै हो अहिले किलो आएर।
हजुर।
अनि त्यहाँबाट सुकेमा लगेर 2 रुपियाँमा लैजाऊ हजुर, लैजाऊ लैजाऊ, यस्तो राम्रो छ भन्दै ढोकेर बेच्नु पर्थ्यो।
त्यो पनि गरियो।
त्यो पनि गरियो।
अनि यो गाईबस्तु व्यापार गर्नुभयो कि गर्नु भएन?
गरेको।
कहाँसम्म लानुभयो गाई चाहिँ?
मैले धनकुटा, पाखरिबा, सिद्धुवा, भोजपुर, ओखलढुङ्गासम्म पठाएको।
यहीँबाट?
यहीँबाट। अनि त्यहाँबाट यता के अरे थुक्का इलाम, इलामबाट माथि रक्से, पाँचथर, त्यहाँबाट फिदिम, त्यो मलबासे भन्नेसम्म पिराएको।
पाँचथर, फिदिमसम्म? हिँडाएरै?
यहाँबाट चाहिँ हिँडाउँदै हिँडाएर लगेको।
हिँडाएरै लानु।
हिँडाएको लगेको।
कति दिन लाग्थ्यो बुवा त्यता जानु?
भनौँ अब 6 दिन 7 दिन। अब घाम लागेको बेलामा मजाले शीतलमा राख्यो। जब घाम अलिक नरम भयो अनि त्यहाँबाट खुवाउँदै खुवाउँदै बाटो बाटोमा घाँस काट्दै हाल्दै उभ्याउँदै गर्दै यसरी लगेको। अनि थपक्क बास बसेसम्म अनि चेख्ला सेख्ला किन्यो, मजाले पकायो, खुवायो पियो। अन्त आफूले पनि टन्नसँगले खानापिना पकायो खायो। अनि जुन छ भने हिँडायो, कहाँसम्म हिँड्छ त्यहाँसम्म हिँडायो, फेरि ती बस्छ, थपक्कै बस्यो आफू पनि।
हजुर।
अनि कहिले उसको थकाइ मारेर उठ्छ, अनि त्यहाँबाट आफू पनि हिँड्यो।
अब कहिलेकाहीँ त जङ्गलतिर पनि बसाइ हुन्थ्यो होला नि।
ए जङ्गल त बाटो बाटो पनि बाँसघारीमा, रुखको फेदमा, यस्तोमा झिक्का फेदमा राखेकोमा कति बस्यो कति बस्यो नि।
सबै थोक गर्नुभयो।
दुःख त कति गरियो कति गरियो।
अहिले दुःखले, त्यति बेला गरेको दुःखले अहिले केही भइरहेछ?
ए अहिले त त्यसो त स्वर्ग नि, अहिले त स्वर्ग, स्वर्ग आज स्वर्ग अहिले त।
अहिले त आनन्द छ है। यिनीहरूलाई के दिनुभयो यो धान चामल के दिनुभयो?
होइन, यो चेख्ला चाहिँ अब अलि तातो पानीमा उठाएर त्यो हालेको।
ए अहिले 50वटा जति छन् यिनीहरू चाहिँ?
50वटा जस्तो यता छ, यता छ, यी छ नि।
ए हाँस पनि छ क्या बुवा? ए उहाँ तल
हाँस, हाँस तपाईँको यहाँ त हाँसको यो मसिनो खालको चल्लाहरू, यो मसिनो खालको चल्लाहरू, यो हाँसहरू।
त्यहाँ बसिरहेछ। ए हजुर। ए यति भए लु डबल फाइदा भएछ नि त बुवालाई, किनभने यिनीहरूले अब जुत्तो यहाँ कोर्काएर बनाएर खोसिदिँदा रहेछन्, किरा सिरा खान्छन्, के खान्छन् होइन।
हजुर, खान्छ, खोचिन्छ, मजाले मजाले मजाले।
ठ्याक्कै लोकल कुखुरा चाहिँ यो भयो,
यो लोकल आफूलाई चाहिँदाखेरि थपक्क निकालेर पट्ट खायो, बनायो खायो।
खाइहाल्यो।
खोजिरहँदाखेरि पाउँदैन, 3 किलो 4 किलोको बनाएर मात्रै बेच्छु भन्छ मान्छेले। यसरी पाल्नुपर्छ।
यसो हेर कुन खान मन लाग्छ।
बास ठिक्क ठिक्क भयो,
अब यिनीहरू खान ठिक्क भइसक्यो गयो, त्यति बेला धेरै छिपेको छिपट पनि परेन।
परेन, सजिलो, राम्रो हो।
हजुर। ए यो होइन बुवाले बारेर राम्रो पनि बनाइदिनु भएको छ।
यो बारेको छु। यो हाँसलाई पानी खेल्ने ठाउँ, अब यो पोखरी,
हाँसलाई पोखरी, अब पोखरी नै भनौँ न होइन, सानो डोबिलको भए पनि।
यो मजाले यहाँ आएर कम्ती मजाले खेल्छ त।
हजुर।
अनि यहाँ टक्कसँगले आउँछ, खेल्छ। यहाँनिर पानी पोखरी बनाइदियो, माथि पाइप छोड्यो, पानी यहाँ जम्मा हुन्छ।
हजुर हजुर,
अनि यहाँ खान्छ, खेल्छ, सजिलो, बाहिर गइरहनु परेन।
सजिलो छ है। हजुर।
यो राम्रो छ यसो गर्दाखेरि।
अहिले बजार चाहिँ यतै छ बुवा, मजाले छ बजार?
बजार त पुरै नि, बजार त पुरै नि।
पुरै छ। यो सामान उत्पादन चाहिँ गर्नु पर्यो,
यहाँ त त्यसो त चिज छ भन्ने मात्रै खबर पाएपछि मान्छे गाडी लिएर आइहाल्छ नि।
आउँछ नि।
गाडी गाडी पशुपतिको भयो, फाटाको भयो, इन्डियाको सुकेको आउँछ, दार्जिलिङको आउँछ। अब भोलि पर्सि तपाईँको यो सागहरू, यो बिटहरूको लागि तपाईँको उहाँ दार्जिलिङको मान्छे आउँछ गाडी लिएर।
ए यो तल चाहिँ साग बिटहरू रोप्नु भएको छ।
यो सागहरू मुनि, त्यहाँ मुनि बिटहरू, यो इस्कुसको थाक्राहरू, यिनीहरू चाहिँ।
ए हजुर, थाङ्रा इस्कुस छ। ए ए ए हजुर। ए यो कुखुरा चाहिँ नि बुवा, यो लोकल कुखुरा किलो कसरी बिक्छ यहाँ?
हजुर, यहाँनिर 800 रुपियाँ बिक्छ, 800 रुपियाँ बिक्छ।
800ले बिक्छ? ए ए ए भनेपछि कुखुरा पाल्दा राम्रै रहेछ।
अन्डा 300 रुपियाँ दाजु, व्यापारीले नै लान्छ त्यसरी।
ए व्यापारीले नै,
व्यापारी लान्छ, उनीहरूले कति बेच्छ, उनीहरूको कुरा
त्यो उनीहरूको कुरा भयो। यसरी एकै ठाउँ पाल्दा अलिक रोग व्याधि लागेन बुवा यिनीहरूलाई?
होइन।
लाग्दैन?
यसो बेला मौकामा यसलाई सरसफाइ गर्नुपर्छ, दबाई औषधि यहाँ छर्नुपर्छ, त्यसो गरेपछि सजिलो।
ए ए ए त्यसरी सजिलो हुन्छ है।
त्यसरी सजिलो।
हुन्छ बुवाको हामी जग्गा पनि हेरौँ कता कता छ।
जग्गा त अब के कति छ कति छ नि अब।
यहाँ घर नजिकै चाहिँ हेरौँ।
ए घर नजिकै यहाँ हेर्नुहोस् न,
ल यी भाग्ने हुन् कि यिनीहरूलाई पनि अब भाग्न दिनु भएन।
होइन म यसो थुनिहाल्छु नि।
हजुर। ए यिनीहरूलाई चाहिँ दिनभरि थुनिदिनुहुन्छ?
त्यसो अर्काको बिगार गरेन, चिलहरू लगेन, स्यालहरू लगेन,
हजुर। स्यालले चिलले लग्यो भने त फेरि सकियो।
सकिगयो।
ए ए ए बाहिर निस्किन खोज्दैछ त्यहाँ।
यो अब बन्द भइगयो नि। अब दाजु
जाउँ जाउँ बुवा, बुवाको घर यो अहिले घर पनि देखाउँला ल।
ल हुन्छ,
ल बस्नु पनि मजाको ठाउँमा बस्नु भएको छ बुवा।
बस्नु चाहिँ राम्रो नै छ।
भल पहिरो केही लाग्दैन, बाटो सजिलो।
त्यो त एकदम एकदम ढुक्कको ठाउँ।
यो हेर्नुहोस् सबै यो घाँस बगानहरू, यो सब्जी बगानहरू, त्यो तल बिट बगानहरू, त्यो तल देखेको छ, त्यो तल ड्याङ ड्याङ भएको चाहिँ बिट बगानहरू हो।
ए यो तल, हजुर, त्यो तल रोप्नु भएको। हजुर, त्यो चाहिँ बिट छ अहिले।
त्यहाँ नि उता चाहिँ यो जङ्गल हो, यो सबै सबै
यता रायोको साग पनि छँदैछ। ए यो जङ्गलमा चाहिँ पुरै घाँस छ अहिले।
घाँस छ, अम्लिसो छ, गगुन, नेबरा, दुधिलो, अनि त्यो काट्दै काट्दै अनि त्यहाँमा फेरि दायाँ बायाँ चाहिँ धुपी बगान, यो देखेको सब धुपी बगानहरू।
हजुर। ए ए तलतिर,
यो सबै धुपी मेरै हो, यो मेरै हो।
ए सबै यता। ए कति जग्गा छ बुवाको अहिले यहाँ जम्मा?
यो घरबारीमा तपाईँको सबै यो घरबारी माथिसम्म चाहिँ गर्दाखेरि 242 रोपनी।
अहिले त्यति जोड्नु भएको छ।
यो त पहिलाकै हो।
हजुर।
मैले जोड्दा उता चियाबारी छ नि बौद्धम पारिपट्टि, लालीखेर्का भन्ने ठाउँमा
यो उता उता पर्लोपट्टि। ए तपाईँले जोड्नु भएको चाहिँ यो चाहिँ पैतृक नै हो?
मैले जोडेको। यो पछि यो बाबुको सम्पत्ति हो।
यतापट्टि के छ?
यता पनि सबै यो सबै घाँस बगानहरू, यो सब्जी दोकान, ए के अरे इस्कुस बगानहरू।
ए हजुर। अब पछि इस्कुस पनि चाहियो होइन।
यो हेर्नुहोस् नि।
कुनै दिन नि बुवा, कुनै दिन अब पहिलेका कुराहरूमा यसो आफूलाई अब के खाउँ खाउँ लागेको, के लाउँ लाउँ लागेको बेला नि पैसा ठ्याक्कै नभएको दिन पनि भएको छ बुवालाई कुनै दिन त्यस्तो?
हजुर हजुर हजुर, त्यस्तो हुँदैन।
होइन पहिले।
ए पहिले त हुन्थ्यो नि, कति दुःख थियो, हुन्थ्यो नि। अब साहबको घरमा माग्नु जानु पर्थ्यो, दिन्थेन, सुन चाहियो धितो भन्थ्यो, सुन कहाँ पाउनु।
हजुर,
त्यसलाई सस्तो तर पनि अब आफूसँग नभएपछि बिजोग, त्यस्तो थियो नि।
एकदम बिजोग। त्यस्तो अवस्था सबै कटेर अहिले यतिको,
अहिले त आनन्द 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 आनन्द।
अहिले आनन्द है। यता यहाँ अलिअलि चिया देखियो, तलतिर के रोप्नुभयो? अम्लिसो ए के अरे अलैँची?
यो अलैँची यो अहिले लगाएको, पोहोर 5,000 लगाएँ, योपालि 8-9 हजार फेरि लाउने, त्यो मुनि सबै लाउनु भनेर यो फाँडेको।
ए अहिले नयाँ लाउनु भयो? हजुर। ए त्यही भएर फाँडिदिनु भयो।
यो सबै फाँडेको।
ए ए यो धुपीहरू सबै काट्ने अब?
यो होइन, यो चाहिँ मसिनो बच्चाहरू, त्यो तलको ठुल्ठुलो मात्रै काट्ने हो।
हजुर। ए ठुल्ठुलो चाहिँ निकालिदिने।
यो भर्खर 5 वर्ष त भयो यो रोपेको।
ए
यो इन्डिया गएर सिकेर यो गरेको।
ए यो ए ए ए ए ए
इन्डियामा गयो, अब सबै खालि त्यहाँ त खालि धुपी बगान छ नि त, सरकारी पनि छ, त्यो गाउँ हुनेको पनि साइड साइडमा यो खालि धुपी लगाएको छ, खालि धुपी।
हजुर। ए हजुर, एकदमै सजिलो।
यो सजिलो खेती यो धुपी, सजिलो। 12-13 वर्षमा राम्रो मटाइलो माटोमा काट्नुहुन्छ।
12-13 वर्षमै भनेपछि त धेरै सजिलो रहेछ नि त।
12-13 वर्षमा हुँदो रहेछ। हजुर, सजिलो खेती यो।
ए त्यही भएर पनि बुवा यता लाग्नुभयो।
यता लगाएको, त्यता भयो, यता सबै यो पारीतिर सबै मेरै हो नि त यो।
ए यो माथितिर
यो पारीको देखेको धुपी सब बगान जति यता जाँदा भयो नि।
हामी यहाँबाट यहाँ डाँडामा जान सक्छौँ? ल जाउँ, आज बुवाको जग्गा हेरौँ।
जा हेर्नुहोस् न,
ए यो चाहिँ आलु खेती।
यो आलु खेती, यो उम्रिँदैछ आलु, हेर्नुहोस्
कति लाउनु हो बुवाले आलु चाहिँ यहाँ?
यो धेरै छैन, 20 मन जति रोपेको छु योपालि।
20 मन
पहिला त मैले 42 मनसम्म रोपेको, अब 42 मन रोपेर 400 मन बनाएर बेच्ने मान्छे मै हो।
आलु। हजुर
तर अहिले अब मान्छे पाउँदैन, अहिले अब 10 मन जति रोप्दै घटाउँदै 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 आएको।
हजुर। अहिले अब कामदार चाहिँ अलि अभावै छ बुवा,
मान्छे त एकदम ढोक्नुपर्छ, पाउँदैन सबै।
पाइँदैन।
अब विदेशी कर्मचारी धेरै भयो।
हजुर। हाजिरा कति दिनुपर्छ बुवा मान्छेलाई अहिले?
अहिले तपाईँको खाजा चिया दिएर अहिले मैले चाहिँ 500 दिँदैछु।
ए खाजा चिया दिनु पऱ्यो अनि 500 दिनुहुन्छ? ए त्यति हुँदा मात्रै पाइन्छ।
हजुर, यो बिट बगान, यो सबै बिट बगान,
यो चाहिँ ए यहाँ बिट रोप्नु भएको छ। अब यो कहिले कहिले फल्छ बुवा यहाँ?
यो सबै बिट बगान। यो जेठबाट सुरु भइहाल्छ।
जेठबाट?
यो पानी लाउँदै गरेको यो दाना ढाडिनुपर्छ, अनि ढाडेपछि यो हुन्छ,
ए हजुर। यो दाना ढाडिएपछि मात्रै उम्रिन्छ?
बटेर हुन्छ।
ए यो बिट बगान
अनि यतापट्टि ए खोर्सानी बगान,
टनलभित्र। ए ए ए खोर्सानी। ए ल हजुर।
खोर्सानी सब्जीहरू यी हेर्नुहोस्।
यति भए आफूलाई चाहिँदाखेरि पनि भयो।
आफू किनेर खाँदिनँ,
ए केही किनेर खानुहुन्न अहिले?
यति भए आफ्नो अर्ग्यानिक राम्रो गाई बस्तुको मलमा मात्रै यो गरेको।
हजुर। ए ए किनेर खानुहुन्न तरकारी कहिले पनि?
यो भइगयो, यो साग यो भइगयो, यो साग सकेपछि फेरि अरू चिजहरू लगाइदियो, बर्खी चिज भइहाल्छ, खोर्सानी फलिहाल्छ, बिँ फलिहाल्छ,
हजुर। तलतिर आलु सालु खोर्सानी खोर्सानी भइहाल्छ।
आलु भयो, बिट भयो, अरू सिमी हरेकै तरिका हुन्छ नि त।
हजुर,
लाउनु म केही पनि छोड्दिनँ, जानेको चाहिँ सबै गर्छु।
सबै थोक लाउनुहुन्छ, लगाउनु पर्छ भनेर लाउनुहुन्छ।
यहाँ हुने चिज चाहिँ सबै थोक गर्छु।
ए ए ए अब यो ज्यानले कहिलेसम्म यसरी खट्ला त हौ बुवा?
अब अहिलेसम्म चाहिँ भगवान्को कृपाले ठिकै छ, अब बतरमा लाग्यो भनौँ अब हो, तर अहिलेसम्म चाहिँ ठिकै छ।
हजुर हजुर।
अहिलेसम्म रोग व्याधि छैन, आनन्द हुनुहुन्छ
त्यस्तो छैन। अहिले आनन्द। म बिहान बेलुका चाहिँ एक एक मग दुध चाहिँ डेली खान्छु।
अहिले पनि?
अहिले पनि एक मग दुध छैन भने त म त फेरि कहाँ केही देख्दिनँ नि।
बाक्लो तताएर चाहियो।
मजाले तताएर एक एक मग चाहिँ बिहान एक मग बेलुका एक मग चाहिँ खान्छु।
हजुर। ए यसले चरा खेदाउन थाल्यो।
पोस्यो भनेर यो ड्युटीवाला छ नि त यो।
ए हजुर। ए उहाँ गएर लुको चरा बिचरा डरायो, जाओस् जाओस् पछाडिबाट जाओस्, यसले मार्छ होला हौ।
डरले मार्छ मार्छ त्यो उडिहाल्छ नि।
ए अनि बुवा अहिले कति 200 कति रोपनी जग्गा जोडेँ भन्नुभयो?
जग्गा तपाईँको यो चाहिँ मेरो पहिलाको बाबुको सम्पत्ति हो, यहाँ माथि छ।
हजुर हजुर
यो चिज फ्याक्ट्री मुनि जुन धुपी बगान छ नि कालो कालो हो, त्यो सबै मैले किनेको।
हजुर।
त्यहाँ 28 रोपनी प्लट छ।
ए हजुर।
त्यहाँदेखि यहाँ माथि तपाईँको पछि किनेको 42 रोपनीको प्लट छ।
ए ए ए हजुर।
यो फुलबारी अलिक माथिको प्लट, माथिको सबै माथिको।
ए यो माथितिर, उता माथि। हजुर। ए
अनि यहाँ पर लालीखामा चिया बगान छ 151 रोपनी।
151,
यो किनेको मैले 37 सालमा किनेको, 2037 सालमा किनेको।
2037 साल। यो भनेपछि गाई पालन व्यापारले नै?
यो व्यापार गाई पालन अलिअलि साउ थियो, साउ यसरी खेतीपाती लगायो, तिरतार गऱ्यो, गाई बेच्यो, तिर्यो, त्यसो गर्दै गर्दै अनि आफ्नो निज बनाएको।
हजुर। ए
अनि चिया मैले एउटा सानो टुक्रा पनि जानेको थिइनँ, सबै मान्छे लगाएर अनि मान्छेसँग कुरा बुझेर अनि ठेक्का दिँदै बनाउँदै बनाउँदै तपाईँको अहिले अब त्यो 151 रोपनीमा लगभग लगभग 40 रोपनी जति मात्रै बाँकी छ।
हजुर। अरू सबैलाई सक्नुभयो?
सबै चिया चिया, तर त्यो सबै चियालाई लाउनु हुन्थेन रहेछ।
ए ए ए
अरू अरू यो एभाकाटहरू अनि अहिले यो चिया खेती, चियाको यो खान्छ नि के भन्छ कफी पनि लाउनु पर्ने थिएछ।
कफी।
अब एकलौटी लाटो हिसाबले गरेकै थाहा भएन।
त्यति बेला थाहा पनि भएन।
अब गर्ने विचार प्लान छ।
ए अब चाहिँ एभोकाडोहरू रोप्नुहुने?
एभोकाडो रोप्ने, कफी रोप्ने ठाउँ ठाउँमा।
हजुर। सबै थोक रोप्ने?
अनि अब एउटा सानो खाल्टो खनेर माछा पोखरी बनाएर माछा पाल्ने, त्यहाँ मान्छे राखेको छु।
ए मान्छे राख्नु भएको छ।
5जनाको ग्रुप मान्छे नै ढुक्कै राखेको छु तल्लो बारीमा पनि।
ए ए ए अहिले भनेपछि जीवन मजाले चलो, आनन्द छ।
अहिले त आनन्द छ, आनन्द आनन्द आनन्द।
बुवाको घर यो?
अहिले मेरो यो घर, यो घर।
ए हामी उतापट्टिबाट देखाउँ घर।
ए हुन्छ, आउनुहोस् न।
ल घर कति कोठी बनाउनु भयो बुवा?
यो तपाईँको एक उसमा तपाईँको जम्मा गरेर 3 सय भयो कि, एक उसमा 8 कोठा छ, यता 4 यता 4, बिचमा पेसेस।
हजुर।
ल
ए एउटा फ्ल्याटमा 8 कोठा छ
त ठुल्ठुलो 16 16को
भनेपछि यो 3 स्ल्याबमा 24 कोठा बनाउनु भयो?
24 कोठा।
आमामा कत्रो धेरै ठुलो बनाउनु भयो बुवा।
होइन नि त, अब आउना पाहुना छोरा छोरी हरेक हुन्छ, नाता नातिनी बढ्छ। अब केही कार्य गर्नु पऱ्यो, माथि टनलमा डम्मै गर्दा भइगयो।
हजुर जाउँ उतापट्टि जाउँ बुवा।
ए हस् हस्।
ल कतिजना हुनुहुन्छ बुवा परिवार सङ्ख्या चाहिँ?
अहिले परिवार सङ्ख्या भनेको 2 छोरा 2 बुहारी 4 नाति नातिनी अहिले पढ्दैछ।
हजुर। ए हजुर। ए नाति नातिना पढ्दैछन्?
पढ्दैछ। कोही 12मा पुग्यो, कोही 13मा पुग्यो।
हजुर।
नातिले 15 सकेर अहिले यहाँ दोकान गर्दैछ।
ए हजुर। ए ए ए भनेपछि सबैजना आफ्नो आफ्नो गरी खाँदै हुनुहुन्छ?
आफ्नो आफ्नो गरी खाँदैछौँ।
ए हजुर।
यही हो घर चाहिँ।
ल ए यो बुवाको अगाडिबाट हेर्दा यो घर ढ्याक्क।
अब त्यहाँ के हो, यो घर मेरो हो,
ए ए ए ल
यो घर हो, यही हो घर चाहिँ।
भनेपछि 24 कोठा घर पनि बनाउनु भयो यो सबै।
हजुर।
यो भनेपछि यो चाहिँ पशुपति नगर जाने बाटो नि बुवा?
यो पछि जाने नगर जाने बाटो।
यो यता उँभो पशुपति, ए उँधो फिकल।
हजुर, यता उँधो फिकल इलाम जहाँ म बिर्तामोड जाने बाटो यो हो।
ए हजुर। जस बुवा ठ्याक्कै बाटैमा बस्नु भएको छ।
यो चाहिँ मैले 39 सालमा बनाएको यो चाहिँ पहिला।
2039 सालको घर यो। कति कोठी बनाउनु भयो यो?
यो त 4 कोठाको मात्रै हो।
ए 4 कोठा मात्रै? ए यो चाहिँ उयोभन्दा यही तातो
तर तातो यो छ। यो चाहिँ तातो। यो त सिमेन्टको चिसो हग्रियान हुनेछ, यो चाहिँ तातो।
बनाइहाल्यो, ठुलो होइन बुवा?
बनाइहाल्यो, रहर भयो, रहरमा बनाइयो।
यो चाहिँ कति कति सालमा बनाउनु भयो बुवाले?
यो 70 सालबाट सुरु गरेको, 75 76 वर्ष सकेको।
76मा सक्नु। अलिक साइड लाग्यो होला बुवा, गाडी आयो।
ए हुन्छ हुन्छ हुन्छ।
ए भनेपछि अब जस निरन्तर रूपमा काम गऱ्यो भने हुने रहेछ भन्ने कुरा चाहिँ भयो
त्यो त
होइन त?
हजुर, जग्गा चाहिँ चाहियो अनि समय चाहिँ याद गर्नु पर्यो, त्यसमा गर्दाखेरि हुने रहेछ मजाले।
हजुर। हुन्छ नि।
हुने रहेछ।
यो अहिले यो घरलाई कति जति पर्ला बुवा यसो किनबेच भयो भने?
अब यतिको परिपक्व गरेर अब मैले चाहिँ अब गरेको, मैले 1 करोड 30 लाखमा चाहिँ बनी मात्रै सकियो।
हजुर।
यो घरलाई 1 करोड 30 लाख।
तर एकदम बलियो गरेर 14-14को पोस्ट हालेको छु।
हजुर।
अनि त्यहाँबाट यो सबै एकदम मोटा गरेर त्यो गरेको छु।
हजुर। हजुर।
अनि अब त्यो बिक्री गर्ने त सस्तै राम्रो बनाएको, कच्चा बनाएको हुन्छ। यो चाहिँ अब लाइफ नाति पनातिसम्म होस् भनेर चाहिँ गरेको।
आफूलाई बस्नुभयो नि त होइन? ए अब यो भिडियो नि बुवा, अब म सामाजिक सञ्जालमा हाल्छु होइन, युट्युबमा फेसबुकमा हाल्छु मैले है।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ अब हाम्रो यो भिडियो हेर्ने हाम्रो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
हजुर।
अब कतिपय त अब यो पशुपालन गर्दा डुब्यो यताउता भन्ने कुराहरू पनि सुनिन्छ।
त्यो त त्यसले उसले विचार नपिराएर, विचार पिराउनु पऱ्यो, उसलाई पनि बिमारी हुन्छ, डक्टर लाउनु पऱ्यो, राम्रोसँग पाल्नु पऱ्यो, त्यो हो नि त।
हजुर। हजुर।
उसले अब लग्यो थसक्कै बाँध्यो कहाँ हुन्छ र, उसलाई पनि त दुख बिमार हुन्छ।
हजुर।
गोठ यतै हो।
ए अब दुख बिमार हुँदा एकदमै याद गर्नु पर्यो।
त्यो एकदमै यो यहाँ लेखेको छु नि, 43 सालमा बनाएको यो गोठ।
ए यो ए 2043 सालको ए प्रवेश निषेध।
ठ्याक्कै यो मैले बनाएको,
ए अनि बुवाले यसरी काम गर्नुहुन्छ है, यो उमेरमा पनि बुवा यसरी काम गरिरहनु भएको छ।
यसरी बनाएको छु नि त। हजुर
के छ यो चाहिँ यसो अब सरकारले नि, सरकारले चाहिँ अब धेरै काम गर्ने कृषकहरूलाई त सहयोग पनि गर्छ भन्छन्।
हजुर। त्यो त गर्नुपर्ने हो नि त, अनि पो जाँगर बढ्छ त।
तपाईँलाई केही आयो कि आएन? केही गरे गरेन?
खोइ अहिलेसम्म त केही गरेको छैन, अब गरेको छैन।
आजसम्म केही गरेन?
अब चाहिँ गर्छ कि कतै, अस्ति यहाँ आएर हेरेर जाँदै थियो, अब चाहिँ केही गर्छ कि,
हेरौँ। हजुर। ए हेरेर चाहिँ गयो, अहिलेसम्म देखेन,
हेरेर गएको छ। अहिलेसम्म त केही मैले मागेको पनि छैन, उसले देखेको पनि छैन।
यसपालि देखियो। के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
सबैले यसो हेरेर बुझेर सबै साथीहरूले जाँगर चलाएर यसरी नै गर्नुहोस्, हात बाँधेर बसेर हुँदैन।
हजुर।
यहाँबाट नि नानी मैले काठमाडौँमा राजालाई पनि लगिदिएको गाई पहिला,
हजुर। गाई ए कुन राजाका पालामा लानुभयो बुवा? ल कति वर्ष, कति 2000 कतितिर यो?
त्यो यो 42 सालतिर कुरो, त्यहाँ उहाँ पुर्याइदिएको।
2042 सालतिर राजालाई गाई पुर्याइदिनु भयो।
उहाँबाट गाई किन्नु पठाएछ।
हजुर।
अनि उसको अब त्यो मालिक भनौँ न, यहाँ आउँदा एउटा बन्दुक अनि खानापिना कसैले पकाएको ऊ नखाने, एउटा खानापिना पकाउने औरा समेत आएको थियो
हजुर। त्यो गाई हेर्न आउने मान्छे चाहिँ।
गाई हेर्नु आउने मान्छेलाई। अनि 12 दिन राखेर अनि त्यहाँबाट तपाईँको पैसाको मुठा यत्रो ल्याएर दियो।
हजुर।
मैले भने राखिदिनु, ब्याङ्कमा लगेर राख्नुहोस् भन्यो, कि त्यो नराख, यहाँ तिमीले राखिदेऊ भन्यो। डर लागेर माथि भकरीभित्र हालेर राखिदिएको पैसा।
पैसा अब हरायो भने फेरि तुरुङ्ग हाल्छ।
अनि यहाँबाट डर नि अब कहिले नदेखेको यत्रो पकाएको छ, यो राम्रो राखिदिनु भन्यो। मैले चाहिँ भने म राख्दिनँ भने, तर उसले जबरजस्ती खै के देखेर अन्त राख्दै राख्दै भन्यो।
हजुर।
अन्त माथि तल माथि भकारीभित्र लगेर हालेको नि हो पैसा।
पैसा। अनि गाई यहाँदेखि काठमाडौँ पठाउनु भयो,
उहाँ पियाइदिएको, बाँधिदिएको। अनि म उहाँ यहाँबाट फिकालसम्म हिँडाएर लग्यौँ।
केमा लानुभयो यहाँबाट? हजुर।
फिकालदेखि चाहिँ ठुलो पञ्चायत टाटामा 4 टाटा लिएर गएको।
ए कतिवटा सङ्ख्या थियो बुवा गाईको?
अनि त्यहाँबाट उहाँ पुग्यो जम्मा 16वटा ज्यापै लगाएर मुनि धानको भुस राखेर पन्जाबी टाटामा ठुलो टाटामा, अनि त्यहाँबाट एउटा उसमा चार माउ हालेको,
16वटा गाई एकैचोटि झ्याप्पै? हजुर। ए त्यसै लानुभयो।
त्यसरी लगेको।
ए भनेपछि राजालाई पनि गाई बेच्नुभयो।
पिराइयो। अनि त्यहाँबाट त ठुलो फर्म बनाएको रहेछ।
हजुर।
अनि फर्ममा लगेर बेलुका बाँध्योहरू, अन्त डक्टरहरू आएर सबै मसाल कुसाल गरेर त्यो दुखेको कहाँ कहीँ ठोकिएको छ नि त, त्यसलाई सुई हानेर सफा गऱ्यो। अनि भोलिपल्ट अन्त मजाले अन्त ती तल माथि रहेछ सुत्ने बस्ने ठाउँ, अनि त्यहाँ बस्यौँ।
हजुर।
अनि बिहान झन् त्यहाँबाट सबै नुहाइधुवाइ गरेर बस्यौँ। अनि त्यहाँबाट चाहिँ अन्त यो पशुपतिनाथ घुम्नु जानु भन्यो। अनि त्यहाँबाट एउटा मान्छे पठाइदियो त्यहाँबाट। अन्त पशुपतिनाथ घुमेर आयौँ।
हजुर।
अनि त्यहाँबाट खानापिना पकाएर त्यहाँ रेडी छ। अनि खानापिना खायौँ। अनि ड्याममा कुर्सी ल्याएर राख्नु लगायो।
हजुर।
अनि कुर्सी ल्याएर राख्यौँ। अनि मलाई त त्यहाँ के भने त्यहाँ गाई हेर्ने चौकीदार जस्तो राख्नेमा पर्यो।
हजुर। ए कुरा त्यस्तो निकाल्यो।
अनि त्यो निकाल्यो, तपाईँ यहाँ बस्नुपर्छ, तपाईँले यहाँ ड्रेस दिने, तपाईँले केही गर्नु पर्दैन, यो काम गर्ने र यो तरिका सिकाइदेऊ भन्यो। अब कहाँ बस्ने म? अनि त्यहाँबाट फेरि 4 माउ गाई चाहिएछ भन्यो। अनि लु म पछि 4 माउ गाई लिएर आउँछु भनेर उहाँलाई बिदा लिएर आएको नि हो।
हजुर। कति पैसा दियो खर्च?
खर्च त तपाईँको गाडी भाडा यहाँ घरसम्म दियो।
हजुर।
अनि त्यति बेलाको जमानामा 6-6 हजार दियो।
ए त्यो बेलाको त्यो बेला 6000ले यो पशुपति नगरमा किन्ने हो भने के के आउँथ्यो होला बुवा?
अनि त्यो कहाँ कहाँ 6,000 दियो त? त्यो बेलाको 6,000 अब आउँथ्यो नि, निकै आउँथ्यो नि।
तर त्यो चाहिँ ल्याएर थपक्कै राखेको राखेको नि, मासिन्छ नमासी थपक्कै राखेको राखेको, त्यस्तो पनि गरेको।
खतरकै राख्नुभयो त्यो बेला 2042 सालको।
42 सालको कुरो है यो। 2042 सालको।
ए भनेपछि गाई बेच्दा राजाले पनि यहाँबाट गाई लग्यो।
लग्यो लग्यो।
ए गाई चाहिँ नेपाली नै कि इन्डियातिरबाट झिकाएर, पारीबाट झिकाएर?
होइन उता ल्याएको थिएँ, उहाँलाई ल्याएर अनि यहाँबाट सबै बटुलेर फिकालसम्म हिँडाएर लगेर फिकालदेखि चाहिँ पन्जाबी गाडीमा ठुलो गाडीमा लगेर गएको।
अनि यो कहिलेकाहीँ यसो फिदिमतिर कहाँ कहाँ लाँदा नि बुवा, जङ्गलतिर बाघ बस्दाखेरि बाघ भालु लाग्दैन थियो त्यति बेला?
हजुर। थिएन थिएन थिएन, त्यस्तो थिएन।
केही थिएन।
खालि बाटो चाहिँ हामी छोड्थ्यौँ न, बाटै बाटो गाडी हिँड्ने बाटो बाटो हिँडायो, बिस्तारो बिस्तारो हिँडायो, लग्यो, कहाँसम्म हिँड्छ त्यससम्म हिँडायो, त्यहाँदेखि मस्त खुवायो, अन्त आफू पनि खायो, आनन्द दियो।
हजुर
अन्त जब उसको थकाइ मर्छ अनि हिँडायो।
हजुर। ए त्यहाँदेखि अनि हिँडाउनुहुन्थ्यो।
अनि चिनीहरू घरिघरि घरिघरि खुवाइदियो मुखमा, त्यसले चाहिँ कैँडा लाग्दैन थियो।
ए ए ए
अनि त्यो उहिलेको दबाई चाहिँ चिनी।
त्यो बेलाको पैडा नलाग्ने दबाई।
अनि साह्रै खुट्टा यस्तो दुखायो भने बोरा बाँधिदियो यसो खुट्टा खुट्टामा, अनि थपक्क हिँडायो।
हजुर। खुट्टामा। ए अँ हजुर।
मुनि त नदुख्ने यस्तो यो खुरु भाँचिन्थ्यो कि त्यसलाई यहाँ यति बाँधिदियो जुरा फला जस्तो गरेर बोरा ट्याप ट्याप।
ए हजुर। ए अनि त्यति गरेर चाहिँ आनन्द हिँड्ने,
तर आनन्द बिस्तारो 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 उसको साथले नि अब बिस्तारो बिस्तारो अब कुदाउनु हिँड्यो भने कुदाउनु भएन,
आरामले हिँड्न दिनु पऱ्यो।
खुवाउँदै खुवाउँदै उसको मुख चाहिँ खाली नराखिकन उता।
आफू उसका अगाडि पछाडि हिँड्नु पऱ्यो, उसको सुरमा, उसका तालमा।
अनि त्यहाँबाट आफै पछाडि झोलामा बोक्यो, अब चिउरा बोक्यो, भुजा बोक्यो, अनि त्यहाँबाट अब कहाँ पानी छ खाँदा भोक लाग्यो निकाल्दै खायो, अनि कहाँ पानीको धारा छ पानी धारा थाप्यो, घटघट खायो, अनि हिँड्यो।
हजुर। हजुर। त्यस्तो दिन पनि आयो।
त्यो पनि गरेको गरेको।
अब अहिले सम्झिँदा सपना जस्तो लाग्छ होला नि
त्यो त अब आकाशमा अहिले पनि गर्दैन। अहिले त कहाँ कहाँ त्यस्तो त्यो गऱ्यो भने त मान्छे बौलाउँछ नि अहिले त बुइ।
अहिले त।
अब हुँदै हुँदैको जाँगरलाई मारेर रक्सी खाएर रम खाएर उता गफ गरेर हुँदैन। जाँगर देखाउनुपर्छ, आफूले जाँगर गऱ्यो भने आफै देखिन्छ। आफसे आफ तपाईँको गरेको 5-6 महिनादेखि अब उत्पत्ति हुन थालिहाल्छ नि त।
जाँगर गरौँ।
जाँगर गरेपछि उत्पत्ति हुन्छ, उत्पत्ति झन् जाँगर बढ्छ।
हजुर, काम गर्न थालौँ।
काम गर्नु पऱ्यो, अल्छी गर्नु भएन।
कसैलाई यो बाछा बाछी चाहियो भने हामीसँग बाछा बाछी उपलब्ध हुन्छ बुवा? के छ त्यो चाहिँ?
त्यो उपलब्ध राम्रो मान्छे आयो भने दिन्छु।
राम्रो आउनु भने दिनुहुन्छ,
राम्रो मान्छे आउनु पऱ्यो, उहाँलाई गएर टुकटुको पारेर के अरे खालि उसमा के अरे त्यो दाख्ला राखेर त हुँदैन।
खानै नदिई।
खानु दिनु पऱ्यो उसलाई, टाइम टेबल यस्तै हो भने दिन्छु, तर बासी चाहिँ दिन्न, बरहरू चाहिँ दिन्छु।
हजुर हजुर, बरहरू दिनुहुन्छ।
हजुर, दाना राख्ने ठाउँ।
बुवाको नम्बर पनि दिनु न।
मेरो नम्बर 97 62 91 14 75।
हस् बुवा, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद।
हस् हजुर, हस्।